अनि अङ्गुरको जुस खानु भनेको थियो। यो घरमा आएर खानु त के बाँच्न सुन्नु पाइएन, त्यही भएर मैले अलग भान्सा बनाएर खाना बनाउन
कस्तो चाहिँ मान्छे होला खालि खाना।
तर तेरो काका ससुराले यो पेटले मागे जति आत्माले भने जति तैँले बनाएर खान दिएन होला, त्यही भएर आफ्नो व्यवस्था गर्यो नि।
बनाएर टन्न खाइदिएँ। हेर्ने सुन, डाक्टरले मलाई दिन बिराएर खसीको माससँग भात खानु, फलफुल खानु, अनारको जुस खानु भनेको थियो। यहाँदेखि खाना त के बाँच्न शुद्ध सुन्नु पाएको छैन, त्यही भएर मैले अलग्ग भान्सा बनाएर खाना बनाउन लागेको।
ठिक ठिक।
कस्तो चाहिँ मान्छे होला खालि खानै पाइन, लाउनै पाइन, मिठो पाइन, मसी जानुहुन्छ। खसी बोका पाले जस्तो पालेर राख्छ रे।
तिमी जस्तो इज्जत नभएको मान्छे हो र म जसले जाउँ भने उसको पछि लुलुक्क जानलाई सडिल।
खाना
बरु सासु भएको भए पाल्न सजिलो हुन्थ्यो होला, यो ससुरो भएर मलाई साह्रै गाह्रो भयो पाल्नलाई।
हो, घर चाहिँ बरु बस्न सजिलो होला, यो छोरा बार्सँग त मलाई पनि गाह्रो भयो।
भाइ भएन एक।
असटी नरौ के नरौ भने असटी आसे नरौ भन्दैछु कोटी। आसे आसे नरौ के नरौ नरौ नरौ।
किन नरुनु, मेरो त्यत्रो पैसा हराएछ, पैसा।
अब तिमी रोएर त्यो भेट्छ त असटी नरौ के नरौ भने। ए मलाई पनि कस्तो रुन आइसक्यो। नरौ नरौ नरौ।
होइन, त्यो कोठाको सिरक डस्न यताबाट यता फाले।
मेरो पैसा पाएन भने म बाँच्दिनँ, म मर्छु, म मर्छु।
असटी कहाँ मर्छु मर्छु हो, अहिले मरेर हुन्छ, बाँच्नुपर्छ तिमी त। देख्यौ खाना काल, तिमीहरूलाई त्यो पैसाले भन्दा पनि यो बुढो मान्छेको आँसुले बोल्छ। बुढोको त्यत्रो पेन्सनको टेन्सनले हेर त कसरी रोको। आसे आसे म भन्दैछु, मलाई लाग्छ त्यो पैसा चोर्ने मान्छे यही घरभित्रकै होला।
ए काकालाई उचालेर मेरो घरमा आगो लाउने तै होस्, तँलाई त।
त्यो तिम्रो हराएको पैसा थियो नि, त्यो भेट्यो?
कहाँ भेट्ने? सियो खोज्या चाहिँ भेटेन,
एकछिन ल बुम कहाँ भने
पैसा छ नि, भेट्यो?
कहाँ भेट्ने? सियो खोज्या चाहिँ खोज्नेले हेर्ने ठाउँ पनि बाँकी राखेन। तर पनि मलाई त बुहारी माथि गुड आइडिया बुने, गुड आइडिया, गुड आइडिया। तर यो तेरो हातबाट लेख्न पाए त कति मजा आउँथ्यो।
अच्छा कस्तो मौकामा चौका हान्या हो। यहाँबाट खुरुक्क जाऊ, अहिले तिम्रो बुहारीले देख्यो भने शङ्का हान्छ। आफ्नो फलाफल गरेर लेख लेख अब।
ओके।
त्यही भएर ब्रेकअप हान्दै मैले।
फुक्क बासी भाते, नचाहिने कुरा गर्न अलिकति लाज लागेन तिमीलाई? फुक्क बासी भाते, नचाहिने कुरा गर्न अलिकति लाज लागेन तिमीलाई?
भुपु माइलो होस्, लाज होइन हक लाग्छ बासी भात। ए बेमान, यसले बेला बेलामा अलिकति रूपको घमण्ड गर्छ, होस गर्नु। हेर बासी भात, तेरो भन्दा राम्रो रूप भएको आइमाई के न तैँले जा भन्दैमा जान्छु, झोला बोकेर हिँड्ने मान्छे के रोकिन्छु म? हेर बासी भात, बाटोमा यो जस्तै राम्रोले जा भन्नुपर्छ, झोला बोकेर हिँड्ने मान्छे रोकिन्छु, गइहाल्छु नि। हेर बासी भात, बाटोमा यस्तै राम्री केटी लम्पसार परेर खुट्टा समातेर नजानुस् भन्दाखेरि पनि जान्छु म।
आम्मा आम्मा आम्मा, धाग भन्दा धक्की ठुलो, हिँड्न लाग्यो खुट्टा लुलो। बेमान्छी, यो बासी भाते प्राणै फालाउन जसरी मेरो पछि लाएर हिँडेको थियो।
के भएको थियो? के हो तिमीहरूको चाल?
काका
काका झोला बोकेर कता टाढै?
तिमीहरू दुईटालाई पनि बिहा गरिदिनु पर्यो भने केटी खोज्न हिँडेको, घरको र निसाको राम्रोसँग हिँडेको।
केटी खोज्न हिँडेको अनि केटा त यहीँ पो छ त, केटा लानु पर्दैन?
बोका नलिएर बोका मासु खाएपछि डकार पनि बोका बोका आउँछ। छोड्दै इन्द्र कमल, मेरो घर यही हो।
जस्तो मान्छे त्यस्तै घर।
म मात्रै काका, भित्र पनि सजाउनै पर्यो। अब यता उता दायाँ बायाँ गर्दा त भ्याइएन नि।
राम्रो काम त कहाँ भ्याउँछौ बासी भात तिमीहरूले? धन्न उज्यालो श्रीमती लिएर छु र घर नसिँगारे पनि उज्यालो देखिया छ। अनि ए बासी भात हो, तिमीहरूलाई मैले गाउँबाट 3टा 30-30 किलोको खसी खोज।
खसी नै पाइएन, त्यो गनाउने बोका छ काका, त्यो लिएर आउँ त।
बोका नलिएर बोकाको मासु खाएपछि डकार पनि बोका बोका आउँछ, पर्दैन भयो छोड्दै।
ल
ओए बासी भात, झन् म आउँदाखेरि आँगनमा मण्डप सजाएर राख भनेर भने त त्यत्तिकै खाली राखेर रहेछौ, के गरे तिमीहरूले?
हजुर काका, गुन्द्रुकेर म मात्रै काका, भित्र नि सजाउनै पर्यो, यता उता दायाँ बायाँ।
इन्द्र कमल, यो मेरो घर।
जस्तो मान्छे त्यस्तै घर। अनि यो सबै सजाएको चाहिँ कसले नि?
मैले
यो सबै ससाउनलाई
त्यो के खबरै गर्न पाइएन भने। ए केटा जा त, पात्रे गाउँभरिका मान्छेहरूलाई झगडा बिस्नेको च्वाक बुढी हेर्न आउनु रे भनेर खबर गर ल, जा जा।
परे छैन। बोलाई बोलाई मुख देखाउनलाई। हेर्न मन हुने मान्छे आफै आउँछन्, नहुने मान्छे आउँदैनन्।
ए काका, भित्रिन पनि दिन्न, स्वागत मनाउनु पनि दिन्न। ल जा।
ए यहाँ आऊ।
प्रेमिका लिन आएको, मेरो प्रेमिका नलिकन यहाँबाट म जाँदा पनि जान्न, तपाईँहरूलाई यो घरमा भित्रिन पनि दिन्न, स्वागत मनाउन पनि दिन्न। ल जा।
ए यहाँ आऊ।
नलिकन यहाँबाट म जाँदा पनि जान्न, तपाईँहरूलाई यो घरमा भित्रिन पनि दिन्न, स्वागत मनाउन पनि दिन्न। ल
ए यहाँ आऊ। ऊ मेरो बुढा, म उसको बुढी, कुनै इलिगल सम्बन्ध छैन। त्यस्ता जब स्वागत त यही आँगनमा मनाइन्छ। सुत बुढा
बस बस
मनाइन्छ।
औ दाइको छोरी हो क्या?
दाईको छोरी होस् या हाम्रो हाम्रो कुलमा जन्मिसकेपछि हाम्रो छोरी हुन्छ। आजदेखि यो घरमा नीति नियम मेरो चल्छ।
आमै
ल न सासु आमा, कृपा गरेर हजुरको छोरी मलाई दिनु पर्यो।
ए तेरो जागिर के छ?
बस
बिहा गरेर पठाइदिनुहोस् न, ढुङ्गा माटो आँटो जे खाँदैन भने पनि पेट पाल्छु।
चुप लाग बासी भात, मेरो छोरीलाई ढुङ्गा माटो खानिदिएपछि पत्थरी हुँदैन।
मलाई भेट्न नदिएर यसरी थुनेर राख्दा पनि त डिप्रेसन होला नि,
तेरो हुलिया
यसरी थुनेर राख्दा पनि त डिप्रेसन होला नि।
हेर्दाखेरि त हाम्रो खानदानमा नाता सम्बन्ध गाँस्ने जस्तो त देखिन्न। त यहाँबाट खुर्कन गइहाल त।
गइहाल।
जान्न।
ज्यान जाला म जान्न,
नाम फुल जस्तै भए पनि व्यवहार काँडा जस्तै छ मेरो। इन्द्रकमल भन्छन् मस्तै छ मेरो। इन्द्रकमल भन्छन् मलाई। अहिलेसम्म मैले तँलाई फुल जस्तै व्यवहार गरेको छु, काँडा जस्तो व्यवहार गर्न नपरोस्। यहाँबाट त खुरुक्कन गइहाल त।
जान्न। म मेरो प्रेमिका लिन यो घरमा आएको, प्रेमिकालाई नलिकन यहाँबाट ज्यान जाला जान्न। र तिमीहरूलाई यो भित्र जान पनि दिन्न, स्वागत मनाउनु।
किन झगडा गरे? किन झगडा गरे? के भयो? के भयो? किन झगडा गरे तिमीहरू?
चिया पका भनेको त मुख मुखै लाग्दो रहेछ।
पानी पनि मैले लिएर आउनु, घरमा चिया पनि मैले पकाउनु, तिमी चाहिँ के खान आएकी?
तेरो बाउलाई मुई खान आएको, मुई खाएर बस्छु।
बस भन।
घरमा पानी पनि मैले लिएर आउनु, चिया पनि मैले पकाउनु, तिमी चाहिँ के खान आएकी?
तेरो बाउको गालामा मुई खान आएको, मुई खाएर बस्छु।
काका, यस्तो चोथालेले कहाँबाट उठाएर लिएर आउनुभयो?
त जस्तै सडक छाप भएर उठाएर ल्याउनलाई तेरो बाउ म भनेपछि मरिहत्ते गरेर मलाई अगाडि हालेर लिएर आएको, गरेर मलाई अगाडि लाएर लिएर आएका।
के भन्दैछ काका यो?
चुप लागेर बस छोरी त,
मलाई मात्र के भन्नुहुन्छ, तपाईँको बुढीलाई चुप लाग भन्नु न।
तिमी पनि चुप लागेर बस इन्द्र कमल,
चुप लाग्दिन म त, छुच्ची
तिमी पनि चुप लाग इन्द्र कमल।
लाग्दिन, मेरो मुखै छुच्चो छ। तिमीले के गर्छौ?
अहिले दुई थप्पड
भन्नु न,
तिमी पनि चुप लाग इन्द्र कमल।
चुप लाग्दिन, मेरो त मुखै छुच्चो, क्या गर्छौ तिमीले?
अहिले दुई थप्पड लगाइन्छ अनि थाहा पाउँछेस्।
चुप लाग भन्नु न।
तिमी पनि चुप लाग इन्द्र कमल।
चुप लाग्दिन, मेरो त मुखै छुच्चो छ, क्या गर्छौ तिमीले?
अहिले दुई थप्पड लगाइन्छ अनि थाहा पाउँछेस्।
थप्पड हान्न तँलाई मात्र आउँछ, मलाई पनि आउँछ। आजदेखि यो घरमा शासन चल्छ मेरो, प्रयोग नगरेर मात्र हो। सत्ता पल्टाउने दिमाग छ मसँग।
लौ न,
म मात्र के चुप लाग्ने, तपाईँको बुढीलाई चुप लाग भन्नु न। मलाई मात्र के भन्नुहुन्छ, तपाईँको बुढीलाई चुप लाग भन्नु न।
तिमी पनि चुप लाग इन्द्र कमल।
चुप लाग्दिन, मेरो त मुखै छुच्चो, बोलिरहन्छु, क्या छ?
बुढी नआएको झोकमा मुखा सुर्ती च्यापेर हिँडेको गुन्द्रुकले टक्रेकै पातले गाउँ त 2 घन्टा आइपुग्छ नि त।
यो चिन्ता पिर हटाउने भन्ने नै यो सुर्ती, बेडी अनि खोया बिर्कै हो क्या। ए रिटे खा खा गुन्द्रुक साँधे।
खाइदिए।